अहिले जसले चाहिँ रजिस्ट्रेसन प्रोसेस गर्नु भएको छैन,
होइन, प्रोसेसमा भएको भन्दैछु म।
प्रोसेसमा भएको पनि बन्दै गर्नु पऱ्यो, किनभने एप्रुभल बिना त तपाईँले चलाउनै पाउनु भएन नि। अनि यसको लागि पनि गभर्मेन्टले क्लियरली नोटिस निकालेर, होइन, तपाईँले कुनै अर्गनाइजेसन तपाईँ प्रोसेसमा हुनुहुन्छ, रजिस्ट्रेसन प्रोसेसमा हुनुहुन्छ भने, किनभने लामो समय भयो नि त यो, होइन, यो हिजोको आज प्रोसेस भइराखेको ल अहिले नगएको भन्ने होइन नि त। लामो समयदेखि प्रोसेस चाहिँ बन्द भएको, लामो समय चाहिँ शिक्षा मन्त्रालयले नवीकरण मात्र प्रोसेस गरेको, नयाँ रजिस्ट्रेसन प्रोसेसमा नगएको कारणले गर्दा शिक्षा मन्त्रालयले नोटिसै निकालेर तपाईँ रजिस्ट्रेसनमा जानुभएको छ, एप्रुभ हुनुभएको छैन अथवा तपाईँ लिगल डकुमेन्टहरू तपाईँले तयार पाइसक्नु भएको छैन भने संस्था सञ्चालन नगरिदिनु। किन भन्दा संस्था त खोल्नु पऱ्यो रजिस्ट्रेसन प्रोसेसमा जानको लागि पनि, होइन? भोलि रजिस्ट्रेसन प्रोसेसमा जानुपर्ने छ भने आज त संस्था त खोल्नु पऱ्यो, रजिस्टर गर्नु पऱ्यो, शिक्षा मन्त्रालय के अरे युनिभर्सिटीको दुईवटा सर्टिफिकेट लिन पऱ्यो, एप्लाई गर्नु पऱ्यो, टिआइटिएको लागि रिक्वेस्ट गर्नु पऱ्यो र अनुगमन आउँछ उनीहरू, होइन, त्यसको लागि त खोल्नु पऱ्यो।
अनुगमन आउँछ, खोल्नु पर्यो, सबै लिनु पर्यो, गर्नु पर्यो, आउँछ, खोल्नु पर्यो।
तर नियमित प्रक्रियाहरू तपाईँले काम कारबाहीहरू केही नगर्नुहोस् भनेर नोटिस निकाल्नु पऱ्यो।